चैते धान। ल कमेन्ट गर्नुहोस् है, कतिले यस्तो चैते धान लाउनुहुन्छ तपाईँको घर वरिपरि। हाम्रो त हुन्न, बर्खे धान पनि धौधौ हो। अब यहाँ ट्याक्क हाम्रो उहाँ बिउ राखेछौँ, अब बिउ रोप्ने बेलामा यहाँ धान काट्ने हुन्छ। हम पानी के अंदर है गाइज। अब थोड़ी देर बाद हम कैमरा को भी डुबाएंगे, कोई दिक्कत नहीं है, वाटर प्रूफ है। कैमरामा पनि भित्र डुबेर देखाउँदैछु गाइज, पानी नछिरेछ है बाबु। What is this? This is a यो काँडे फिस। ल गाइज, चुच्चीबाम मऱ्यो, यसको ढाडमा काँडै काँडा हुन्छ नि। सरालको गादो आइज त हाल्ने जान्छ। ओ यो बिचको बिचको ढुङ्गा होला न, हुन त यहाँ त खासै छैन होला है केटा। ल भयो भयो है। ए खुली त माछा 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 भ्यागु त भयो। ला ला। Hello guys, welcome back to my YouTube channel SKT Vlog 15 and new day new vlog. म सन्चै छु आजसम्म है गाइज, हजुरको माया ममता ईश्वरको आशीर्वादले। अनि आशा छ हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् गाइज। अब किनभने पैसा एकातिरको कुरो हो, तर स्वास्थ्य पनि मलाई लाग्छ ठुलो धन हो। अनि आज पक्कै पनि भिडियो केसको बारेमा बनायो SKT Vlog 15 ले जस्तो लागिरह होला। त्यही हो, अब ससुराली आएको, अब अलिकता खोला नजिकै छ क्या, उता पनि खोला नजिक थियो, अलिकति उठाए बसाइ सरेर टाढा गयो र अलि टाढा भएको हो। अनि यहाँ त नजिकै छ, देख्न सक्नुहुन्छ। ए यो शारदा खोला होइन केटा, शारदा नदी, यो चाहिँ बबैमा गएर मिसिन्छ। त्यो हामी दुई पुसाइँ भदै, मभन्दा अग्लो भए पनि भदै हो है यो। अनि भदै पुसाइँ हामी मिलेर हामी माछा मार्न जान लागेका छौँ। माछा लाग्ला नलाग्ला, तर एउटा कुरा चाहिँ हुन्छ, पौडी खेलाइ चाहिँ हुन्छ। भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला, माया छँदैछ गाइज। अनि यदि यसो हेर्दै हुनुहुन्छ भने चाहिँ भिडियो पनि यसो लाइक गरिदिनु न, अनि नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु। अनि अन्तिमसम्म छोटो भए पनि लामो भयो भने म तपाईँलाई भिडियो देखाउने छु। त्यही हो, गर्मी बढ्यो गाइज। अनि बाँकी कुरा चाहिँ हिँड्दैछौँ क्यारे है, बाइक चाहिँ अलि अगाडि राखेको, के कस्तो हुन्छ लास्टसम्म हेरेर साथ दिनु होला गाइज। Enjoy the video. यहाँ चाहिँ ट्याक्क खोला जाने बाटो बनाएको रहेछ, पछाडि ट्र्याक्टर चाहिँ आइरहेछ, हामी हिँडिरहेका छौँ। अनि म तपाईँलाई पारीको नजरा पनि देखाउन चाहन्छु तपाईँहरूलाई। सिमले छरा, अनि यतापट्टि देखेको चाहिँ यो सिमले छराको भएको, पानी सुकेछ। अनि एकदम व्यवस्थित यो पर्यटनको लागि होइन, अनि यो पर्यटनको लागि चाहिँ एकदम व्यवस्थित गराउँदैछन्। म त त्यो छरा भयो जाउँला भनेको थिएँ, भएन। खोला पनि सुकेर हेर्नु न, कस्तो सानो भएको छ यार। ल हामी चाहिँ यहाँबाटै वाक गरिरहेका छौँ। यहाँ चाहिँ ग्राभिल यो ट्याक्कै दमदोली पुग्ने बाटो हो। हुन त अब बबई मिसे पनि जस अब दमदोलीसँग चाहिँ राम्रो बाटो बनाउँदैछ यहाँ। अब पहिला सुरु सुरुमा म आउने बेला त्यस्तो थिएन, अलिकति सानो थियो बाटो। अहिले त्यो हेरेर चाहिँ धेरै अपग्रेड भएको छ, यहाँ पनि विकासहरू हुँदैछन्, तर अलिकति हाम्रो उमेर पनि ढल्किँदैछ। माथि डोजरले बाल्ला झिकेछ, यहाँ त तल फेरि फोहोर त छैन होइन। हुन त त्यहाँबाट आउने बेलासम्म सङ्ग्लिहाल्छ, ग्राभिल तान्ने त हो नि। हामी यहीँबाट झर्छौँ। यस्तै हो, उकाली ओह्राली भन्ज्याङ चौतारी भने जस्तो। अनि हामी चाहिँ अब नदीको छेउछाउमा आइपुग्न लागेका छौँ। दुईजना मात्रै अब छौँ भन्नै पऱ्यो। खासै मलाई आउने मन त होइन, भदैले जाउँ न त पुसै पौडी सौडी खेलाइ होला, गर्मीमा कति घर बसिराख्ने भनेर गर्मीमा पनि घरमा पनि वाक्क लगाइरहेको थियो गर्मीले, ठिकै छ त नि भनेर यसो पौडी खेल्न आएको। बुढी साली चाहिँ घरै छन्। पहिला चाहिँ पानी पँधेरो जस्तो भएको गाइज मेरो यो बाटो। माछा मार्न आइरहेको थिएँ नि, माछा पो धेरै मारेन र साँझ आउने बिहान जाने भन्नाले बिहान पनि जाने साँझ पनि जाने भइरहेको थियो। तर अहिले फेरि करिब 3-4 महिनापछि, 3-4 महिना यो खोलामा चाहिँ करिब 6-7 महिनापछि म आएको छु यहाँ। अनि कपाल काटेको 10 चोटि कपाल छुन मन लागिरहेको छ गाइज। पहिला झप्पो थियो र पछाडि जान्थ्यो, केही मतलब थिएन। अहिले कता कता बिग्रियो कि भन्दै ठहराउँदै यो के अरे दुम्सीको काँडा जस्तो छ कपाल पनि।
कपडा यतै राख्ने,
कपडा यतै राख्ने कहाँनिर?
यतै राख्ने तलतिर।
ल ठ्याक्कै खोलाको नजिक आइपुग्यौँ हामी।
झोला छ कि बोकेर जाउँला है, झोला छ कि बोकेर जाउँला।
म बोक्छु त झोला केटा। गाइज हाम्रो घरतिर चाहिँ खडेरी लगाएर हैरान भएको छ। अब खोला नजिक भएको फाइदा यही हो पानी चार। अब एकछिनपछि मैले के भन्न खोजेँ भने म तपाईँलाई देखाउने छु। अब हेर्नुहोस् है, अब एकैछिन वेट गर्नुहोस्, म तपाईँलाई मैले यो पानीको विषय किन कुरा गरेँ तपाईँलाई म बताइहाल्छु। अब यहाँ तार बार लगाइरहेको छ होइन, 72मा 71मा आएको बाढीले यहाँ असर त गर्यो होइन। अनि यो चाहिँ त्यहीलाई छेक्नलाई चाहिँ यो तार बार गरे हो। ल टक्क हामी चाहिँ कुलै कुलो आछौँ। ओइ ओइ खस्यो भने त टाङ फटाङ भएको खतम होला है अहिले। ल यस्तै हो, याद आइरह होला है गाइज, कोही गाउँघरको मान्छे अथवा गाउँघरको भ्युवर्सले मलाई हेरिराख्नु भएको छ भनेपछि कास गाउँघरको याद आयो भनेर। ए मैले अघि पानीको कुरा गर्थेँ नि गाइज, चैते धान। ल कमेन्ट गर्नुहोस् है, कतिले यस्तो चैते धान लाउनुहुन्छ तपाईँको घर वरिपरि? हाम्रो त हुन्न, बर्खे धान पनि धौधौ हो। अब यहाँ ट्याक्क हाम्रो उहाँ बिउ राखेछौँ, अब बिउ रोप्ने बेलामा यहाँ धान काट्ने हुन्छ। आहा ल यो सबै फाँट यहाँनिर नजिक अब साह्रो त खोला भइहाल्यो। ए यताउता अब पानी हर्जा छैन भनौँ न। यो उतारेपछि फेरि रोप्छन् होइन?
फेरि रोप्ने नै हो यो चाहिँ।
त्यही त के।
अब कटिङ हुन्छ अनि त्यसपछि चाहिँ हामीले रोप्छौँ भनौँ, यतातिर रोप्नुहुन्छ। अनि यता बिउ राखेको छ हेर्नु, त्यहाँ बिचमा
कहाँनिर छ केटा बिउ?
देख्नुभयो,
ऊ त्यहाँनिर बिचमा अलि म हल्का जुम गरेँ, यहाँ कालो कालो बिचमा देखिरह होला हो, त्यहाँ चाहिँ बिउ राख्नु भएको छ पछि नेक्स्ट टाइमको लागि।
यता छेउमा पनि छ,
ऊ त्यहाँ पनि छेउमा पनि रहेछ। भनेपछि कुलो चारको फाइदा के। अनि यही हो बाह्रै मासे धान यार।
यहाँ पनि छ, बिउ राखिसकेको छ यतातिर।
र म तपाईँलाई बिउ पनि देखाएँ होइन। अब यस्तै हो, मैले यसो हल्का मेरो माइततिरको माहौल देखाइदिउँ भनेर हो। ए हेर्नुहोस् यहाँ पनि बिउ रेडी छ ट्याक्क। अब यो धान कटनी हुन बित्तिकै यो रोपानी सुरु हुन्छ। पानी अब ननस्टप हिँडिरहेको छ गाइज। अब हाम्रोमा यस्तै पानी भयो के को लडाइँ भाती गर्नु पर्थ्यो र। अब हामी पनि अब आइसक्यौँ। कस्तो गर्मी हो यार, बाबा बाबा बाबा। ल तपाईँहरूतिर कतिको गर्मी छ? आफ्नो घरतिर चाहिँ मरुभूमिमा बसे जस्तो फिल भयो गाइज। यहाँ आएपछि त के हो, बर्खामा छु म, बर्खे धान हेरिरहेको छु जस्तो लागिरहेको छ क्या यो। बाध हो त एकै यस्तै हो दुःख खेती किसानी गर्नु धवै छ छन त, तर अब जब यो कटनी हुन्छ नि कति आनन्द कति आनन्द किसानीलाई। म त अब काहीँ लेख्नु पऱ्यो भने मात्रै किसानी।
धानको बाला हेर्नुहोस् न,
ल गाई चाहिँ चिन्नुहुन्छ, यो त गङ्गटा हेर्नु त कहाँबाट यहाँ आएर मरेछ। अनि धानको बाला सर आहा, यहीले हामीलाई पाल्ने गाई छ। अनि म चाहिँ अरू बेला लेख्नेमा मात्रै किसानी हो म भनेर लेख्छु, तर एक्चुअलमा म किसानी होइन, सक्दैन गाई म किसान गर्न। ए अघि भिडियोमा देखेन, अब नजिकबाट हेर्नुहोस् है, टक्क बिउ राख्नु भएको छ। अब यहाँ पनि पुरै बारी, हुन त खोला नजिक हो, ऐलानी हो कि के हो थाहा भएन, तर जे होस् यहाँ बार छेक गरेर अब यहाँ बाल्लै बाल्ला छ, तर धान रोपेरै छोड्ने भयो टोलीले। जालको तयारी गरिरहेका छौँ, जालको तयारी प्लस हाम्रो यो युनिफर्मकै खोलामा अब जाङ्गेसँग अन्डरवेयरसँग भनौँ न। ओ कति औँली हो यो? एक औँली? यस्तै हो, मैले पनि बुवालाई ल्याइदिएको।
मसिनो छ
खै अलिक खर्सो छ भन्नुहुन्थ्यो कि बुवाले।
अनि मोटो भयो।
ल हामी मात्रै हो कि जेठो भनेको गाइस, यहाँ टोलीहरू आइसकेको रहेछ, जाल हानिसक्यो टोलीले। अब यहाँ सबैको ल हान न केटा, जसको जालमा लगाए पनि देखाउनु पऱ्यो क्या भिडियोमा। माछा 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 भ्यागु त भयो यार। ला ला ल ल, यो फेरि टाढाबाट देखिन्न कि रे माछा, सानो लागेको रहेछ।
भिडियो बनाउँदै हिँडेको त।
अँ ओ कहाँ जालाइस्? ल ल गएर, मलाई त लास्टै गर्मी भयो, म त पौडी खेलेँ गाइज, पौडी खेलेँ, पौडी खेलिदिने। अच्छा छु छु छु, माथि त्यहाँ जेसिबीले त्यो अघि नै देख्नुभयो होला होइन, त्यो कोतर्न लाग्छ क्या, त्यसले गर्दा पानी यस्तो दूषित बनायो यार, नत्र भने त पानी त सफा हो नि। हम पानी के अंदर है गाइज, अब थोड़ी देर बाद हम कैमरा को भी डुबाएंगे, कोई दिक्कत नहीं है, वाटर प्रुफ है। हा कति आनन्द आयो गाइज, दिनभरि यस्तै चिलमा बस्दिने के। हा हा, मेरो भदै चाहिँ तलतिर माछा मार्न गएको छ, त्यो आउँछ होला एकछिन। मलाई चाहिँ गर्मी ठेकी नसक्नु भएर गाइज पानीमा डुब्दै गएँ है, गाह्रो नमानिदिनु होला। ऐट ल हल्का म मन्टो डुबाएँ है गाइज। ल यस्तो भयो गाइज, म चाहिँ पानीमा डुबेको। सर एक हात पनि पौडी खेलिदिन्छु गाइज म, एक हात पनि डुबाउनु के यहाँ त त्यस्तो गहिरो छैन भेरी जस्तो लागि। ऊ त्यहाँ माथि चाहिँ त्यो माछाको कुर छ क्या, पहिला पहिला त भस्मै हुने होइन त्यहाँ माछा। त्यहाँ चाहिँ अलिकति पानी सङ्लो भयो त म डुबेर भित्रै कुरमा लगेर छोप्न नसके पनि देखाइदिउँला भनेको, सायद पोसिबल होला जस्तो लागेन। माथिहरू पुरै यो धम्लै धम्लो भइरहेछ। आछु छु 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 भन्न मिल्दैन, अझै आछु त भएको छैन, अलिअलि लुगा लगाइरहेछ कि त्यसले जित्ला कि अब यो पानीले जित्ला होइन। नो प्रब्लम, गाह्रो छ गाइस। कतिको पौडी खेल्नुहुन्छ हो तपाईँहरू? गाउँघरतिर हुनुहुन्छ भने त मजाले पौडी खेल्नुहुन्छ होला, बजारतिर हुनुहुन्छ भने स्विमिङ खेल्नुहुन्छ होला। फ्यान लाएर एसी लाएर बस्नुभन्दा त यस्तै चिसो होइन र, यो अर्ग्यानिक होइन त्यो हो नि। अनि आज पनि मैले यो भिडियो तपाईँलाई देखाउन पाएँ होइन। म त बेवारिसी जिन्दगी जस्तो भएको छ गाइस, म त साँच्ची। ल बिस्तारै हुन त मेरा दिन पनि फर्केलान् अब हजुरहरूको माया भने त एक सब्सक्राइबर अहिले 2600 सब्सक्राइबर हुनुहुन्छ भनेपछि मेरा दिन पनि त आउला नि त। फाइनली गाइज युट्युबबाट पैसा आयो, फाइनली गाइज म फल्ना ठाउँ आएँ भन्ने त दिन आउला, तर त्यो दिन आउनलाई चाहिँ टाइम लाग्ने भयो कि। तर हिम्मत हारिन्न, हिम्मत हारिन्न, हिम्मतलाई अगाडि बढाइन्छ मजाले। अहै अनि मलाई चाहिँ यहाँ चिज लाग्यो कि भेरीमा त्यत्रो भेरीमा होइन पौडी खेल्ने केही खासै वास्ता भिडियो बनाउने भन्ने त भएन। अब आजभोलि कन्टेन्टै छैन क्या, अनि आज पनि त्यो भदैले जाम भनेर साँच्ची ल म आउँथिनँ, नत्र त त्यही पसिनाले ल्वात परेर भयो भने म बस्थेँ, तर आउँथिनँ गाइज म। ल गाइज ब्याट्री चाहिँ 19%मा आइसक्यो, म चाहिँ ब्याट्री चेन्ज गर्छु। यहाँ छ त यो बिग्रेको भयो भने खटारो, दुईवटा ब्याट्री अझ स्टक छ, फुलै छ। अनि अब यसलाई चेन्ज गर्छु, अनि त्यसपछि त एउटा कम्प्लिटै हुन्छ भ्लग। अनि जुन भन्यो नि गाइज माछाको कुर भनेको यही ढुङ्गाको छेउछाउमा हो क्या। अनि म चाहिँ सङ्लो भए त देखाइदिन्थेँ गाइज, अब एक मिनटभन्दा बढी डुबिन्छ देखाउँथेँ, तर यहाँ पानी नै धम्लो क्या। के हो खोर्साङ खोर्साङ दिउँसो डराउनु दिन पाउँछ? ए बाख्रा रहेछन् गाइज, धन्नै लाज लगाइदिरह। पानीको गहिराइ नसोध प्रिय, गहिराइ त कति हुनसक्छ हुनसक्छ, तिम्रो माया मलाई कति लाग्छ भन्ने नसोध प्रिय, माया त यति थुप्रो लाग्छ कि लाग्छ लाग्छ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
कताबाट साइरी फुट्यो है गाइज, नमिल्या साइरी। अब म चाहिँ यहाँको गहिराइ नाप्न लाग्यो खास, त्यही भएर कताबाट आयो कि मैले जानी नजानी भनिदिइहालेँ, के गल्ती बोले माफी दिनु ल। लास्ट गहिरो गाइज, हेर्नु है हेर्नु है, म नाप्छु है ल, हेर्नु है हेर्नु हेर्नु है गाइज, हेर्नु है हेर्नु है गाइज। अब म अलि तलतिर जान्छु, यतातिर छैन। एक्लै बौला जस्तो बोलेँ है गाइज म। त्यो माछा मार्ने पनि कता गयो हो, माछा मार्ने छिटो आए त माछा देखाइदिन्थ्यो भनेको एउटा ऊ। म एउटा कुरा भन्छु गाइज, अन्यथा नलिनु होला है। मलाई चाहिँ अहिले भर्खरै यो खुरापाती दिमागमा आयो कि, मैले भन्न खोजेको हजुरलाई के हो भनेपछि फेरि पनि म सरी भन्छु है, त्यो गल्ती बोल्न लाग्छ मैले। टक्क यस्तै पौडी खेल्नु परोस्, टक्क चेलीबेटीहरू अथवा यसो होइन, अब धेरै भाषाले बुझाउन सकिन्छ भन्नाले अब यसो चेलीबेटीहरूसँग मिलेर पौडी खेल्न भए कति आनन्द हुन्थ्यो होला है।
प्यारी समझ गई।
घरैका भए पनि केही फरक पर्दैन, त्यो बाहिरको हुनुपर्छ भन्ने छैन। मलाई जस याद आइदिएको क्या, कमसेकम ए बोल न तिमी केही बोल त भनेर उसको पनि दुई चार शब्द जान्थ्यो, आफ्नो पनि दुई चार शब्द जान्थ्यो होइन। हेर्नु त म त अब एक्लै गुना जस्तो आउनु त दुईजना हो, अहिले म एक्लै गुना जस्तै भएँ। त्यो माफ गर्नु होला है गल्ती बोल्यो भने। याद आइहाल्यो क्या यस्तो पौडी खेल्न लाग्यो बेला हाँसो मजाकमै त जिन्दगी चल्ने हो त होइन। अब रुने बेला रुने हो, हाँस्ने बेला हाँस्ने हो। हुन त अब तपाईँहरूलाई त के सिकाउनु पऱ्यो र होइन, कतिले त अब त्यो कुराहरू गरिसक्नु भयो होला, म त लाइफमा गरेको छैन त्यस्तो भन्नाले पौडी खेलेको क्या चेलीबेटीहरूसँग। तर केही छैन, रमाइलो गर्नुपर्छ गाइज। टेन्सन लेनेका नै देनेका भन्छ हिन्दीमा, तर नेपालीमा फेरि ठ्याक्कै उल्टो हुँदो रहेछ। टेन्सन लिनुपर्छ दिने होइन भन्ने जस्तो हुन्छ क्या। त्यही भएर आजभोलि अलिकति सबलाई टेन्सन छ, मलाई पनि टेन्सन छ, मेरो भिडियो हेर्ने हजुरहरूलाई पनि टेन्सन छ। लाइक अब सबैलाई आफ्नै भारी छ, तर जिउने हो, हाँसेर भएर पनि रोएर भए पनि जिउन त जिउने हो। बाँच्ने त देखियो त होइन, ए मर्ने त कसले देख्छ अरे, मऱ्यो त मरो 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 क्या, बाँच्ने देख्नुपर्छ। मलाई गाई सानो माछाले बहुत ठुङ्यो के, त्यो अघि त्यो जालमा देखाएको थिएँ नि, त्यसले यहाँ यहाँ आएर ठुङ्नु लाग्यो यार। अब त्यसलाई देखाऊँ भने पनि देखिन्न क्यामेरामा, यस्तो लाग्छ होला कि अब यो आइको शिकार भनेर भनेला बिचरा उसले पनि, उसको पनि गल्ती त केही होइन। म जिम्दैछु है साथी हो। ल गाइज, म चाहिँ अब यस्तो क्यामेरालाई भित्तामा टसाएर ढुङ्गामा म पौडी खेल्छु। ल गाइज, म त्यहाँ आउँछु है एकैचोटि है डुबेर है। देख्नुभयो talent,
I simply am not.
it's my talent. हल्का नाकमा पानी होल्याङ, एक त कति मिलेको स्वर, आज त झन् पानीले त रिमिक्स हानिदिने भयो गाइज। चिसो बढ्दै जान लाग्यो, बाहिर मौसम गर्मी छ। पौडी खेल्दा खेल्दा वाक्क दिक्क पचक्क भइयो। म चाहिँ तिर्खा लाग्यो, पानी आएको, यहाँ मूलमा पानी रहेछ, सदाबहार आइराख्ने पानी हो यो। आहा चिसो छ, कसले चाउचाउ खोस्टा पनि यहाँ राख्दै रहेछ, टक्क खाइदिने हो। यति भए त घरसम्म पुगिन्छ गाइज। अब माछा माराइ भन्दा पनि पौडी खेलाइ चाहिँ भयो। माछा पनि बाबुले अलिअलि त मारेछ, साँझ तिते झोल हुन्छ कि भन्ने आश चाहिँ लागिरहेछ। ऊ हत्तिएर मेरो भदै केही भएको छ त प्रगति? हान हान, पानी अलि धम्लो रहेछ के गाइज, त्यो जेसिबीले सब माटोभरि फालेर। भिडियो बोरिङ लागिरहेछ हो, बोरिङ नमानिदिनुहोस्। यसो के साँझ हाल्छु नि त होइन मैले भिडियो, यसो वाक्क लाएर यसो हेर्ने हो। कति मारेछस् केटा माछा हेरौँ, देखा त। ल ए बुदुना कतले सरको पाठा गरेर कठै मेरो क्यामेरामा त देखिँदै नदेखिएको, यो सेतो सेतो सम्झिनु न। हान छाप हो। ल आइज त 8-10 वटा सरालको गादामा आइज त हान्ने जानको। ऊ यो बिचको बिचको ढुङ्गा होला न, हुन त यहाँ त खासै छैन होला है केटा। ल भयो भयो है। ए खुली त यहाँ नान ऊ माथि हानौँ ल गहिरोतिर। बरु म गङ्गटा मार्छु होला गाइज, रोक्नु है। अघि नै गङ्गटाले टोक्यो के पानीमा।
ल हेर न, यो नहुनेलाई त केही गरी पनि नहुने रहेछ। यी यत्रो गङ्गटाले कति छाक मर्ने हो। आमा छैन नि तेरो, जा उता आइज त ठुलो। ऐ माछा कस्तो तर्सी भाइ, खै यहाँ छस् कि छैन? ल गङ्गटा सुद्धाले त नबताउला। ल गाइज मैले यहाँ चाहिँ ढुङ्गा एउटा फर्काएको, जलजली हो के के हो यार। ओए ए यस्तो गङ्गटा बस्दो रहेछ। ए जलजले गङ्गटा गाइज भन्न खोजेको, अझै यो नपुरेर कि सबै कौलो छ। यिनीहरूको ढ्याबु पनि पराउँदो रहेछ के, हेर्नु नि, एउटा ढ्याबु ठुलो छ, एउटा ढ्याबु सानो छ। बस खान्न म तँलाई। ऐ ऐ बस बस बस। What is this? This is a यो काँडे फिस। ल गाइज चुच्चीबाम मऱ्यो, यसको ढाडमा काँडै काँडा हुन्छ नि, खानालाई चाहिँ बहुत टेस्टी हुन्छ गाइज। फितिरी खेल्दै आयो के। ल हाल। अरू बेला रजेबाम 6-7 किलोको देखाइन्छ, अब आज यही ठुलो त हो त।
ए बाम
हेर त एउटा माछा त माथि गयो केटा, यो कुन ताको यही माछा पनि यहाँ फुत्केला झन् हो। गाइज हामी चाहिँ यहाँ छोड्ने निदो गऱ्यौँ। त्यो गङ्गटा छ नि स्काइभेटर, त्यसले लास्टै पानी दम लाग्यो क्या। अब हामी चाहिँ सरासर त्यही गङ्गटा माथिल्लोपट्टि गएर एक दुई झपक हान्छौँ, झोलसोल झार्ने भइहाल्ला। आङ चिलाएर हैरान भयो। र अब हामी खोलखोलै जान्छौँ, खोलखोलै जान्छौँ। बाइक पनि माथि नै छ, उतै एक दुई झपक खेल्ने, साँझ पनि परिसक्यो, 5 बज्न लागिसक्यो, अनि चल्दिने हो घरतिर। टन्न जेबभरि पैसा भइजाओस् गाइज, अनि यसरी फ्रिडम तरिकाले घुम्न पाइजाओस्, तब लाइफ बेटर मान्ने हो। घुम्न ती हरिलन्ठक भएर यसरी अब जस बेला जहाँ भने नि हिँड्न त पाइरहेछ, तर छैन। यस्तै हो जिन्दगानीमा सुख दुःख। जिन्दगीमा पैसाको महत्त्व भन्ने कस्तो र कति भन्ने कुराहरू मैले चाहिँ भनिराख्नु पर्दैन। तर एनिवे माया खोली बगर माया छँदैछ हल्ला नगर भने जस्तो हामी पनि अब करिब करिब भिडियोको अन्तिम चरणमा आइसकेका छौँ गाइज। अब यहाँ उपति केही छरेन, दिनभरि त्यही पौडी खेलाइ कार्यक्रम भयो। मेरो भदैको हत्या त्यस्तो भएको छ, उसलाई धन्यवाद भन्छु। मैले अघि नै भनिसकेँ माछा मारेन होला तर पौडी खेलाइ चाहिँ हुन्छ भने म लोत परेर खेलेँ नि खेल्न त, अनि माछा पनि एक पाउ आधी किलो भयो होला जोख्ने हो भने। जे होस् अब आज पनि जसो तसो दिन ढल्यो भनौँ न होइन। यसरी बगर बगरमा हजुरहरू पनि होइन, अब गाउँघरतिरको मेरो साथीहरू मेरो जस्तै हालत भएको साथीहरूले हेर्नु भएको छ भने मेरो भिडियो, ओहो मलाई पनि कुनै दिनको याद आयो भन्ने त ला होला। तर अब त्योभन्दा बाहिरको साथीले पनि हेर्नु भएको छ भनेपछि हाम्रो गाउँले जीवन यस्तै हो। के छ त प्रगति विवरण? माछा भने दुईवटा ढुङ्गा आयो भने कहाँबाट हुन्छ कि यस्तो तालले? गङ्गटा पनि छ के, त्यसलाई पनि लग्ने? ए अघि त मैले एउटा टिट लगाएर छोडिदिएको, यो त म बोलेन है। देख्न सक्नुहुन्छ गाइज, हामी अहिले चाहिँ ट्याक्क शारदा खोलाको नदीको बिचबाट हिँडेछौँ। हाम्रो शक्ति होइन, कुनै जादु टुनामुना होइन, तर यहाँ गहिरो छैन क्या। अनि हामी चाहिँ सर हिँडेको उयो गङ्गटादेखि माथि जाने हो। डाँसले भने मजाले खायो गाइज। चिन्नुहुन्छ डाँस? डाँस चिन्नुहुन्छ गाइज? डाँस जब त्यसले टाँस हुन्छ नि, यहाँ टाँसिन्छ नि, तब चिरिक चिरिक गर्छ क्या। दुइटालाई त त्यसको जिन्दगीबाट नै मैले स्विच अफ गरिदिएको। यो अहिले मात्र यस्तो, अब कुनै मेरो सर्ट भिडियो हेर्नु भएको छ भने चाहिँ यो रोलाङ खोला यसरी बौलाउँछ, शारदा खोला। ओइ ओइ गहिरो छ त्यहाँ, यता पनि त्यस्तै त होला त खोतलेको। अरू त केही बिग्रिन्न, अब झोलामा मोबाइल छ, हाँसै गयो त। धन्न म बोल्न लाएर पनि फाइदा भयो है। म फेरि अलिकति हुर्रा टाइपको छु के, अगाडि अगाडि कसिने, तर जिन्दगीमा अगाडि कसैलाई पठाएर आफू पछि हिँड्यो भने हेर्न पाइने रहेछ सजिलो।
आफै अगाडि गयो भने खाल्डोमा परिने रहेछ, जस्तै मेरो भँदै पऱ्यो एकछिन। उसलाई त अब अहिले कपडा नभएर समस्या भएन। ए जान त मेरो पनि यति यति त आयो है, नढाँटेर बोल्नु पर्दा। चप्पल फुत्क्यो गाइस मेरो सालीको। ए जाला त गयो गयो। ए फितावाला चप्पल यही सजिलो हो क्या गाइस, ब्याट बुट भइहाल्यो त अहिले भर्खर। अब म चप्पल छराउँछु। ए हातमा समात्छु बौला जस्तो बरु। ल हामीलाई डिस्टर्ब गर्ने गङ्गटा नजिक आइपुग्यौँ। आहा कति सङ्लो पानी, किन बनायो धमिलो मन। अहिले भर्खर यहाँ बगेर खेला खेला अनि यस्तोमा पनि माछा लाग्छ त। अब झुकिएर त जस्तै होला नि माछा पनि। अह ल अलि नयाँ आइडियाले हानिस् त तैँले त जाल। तर यहाँनिर नलाग्न सक्छ, यहाँनिर जेसिबी कराएको कराइ गरेर क्या। ए त्यति गरेर त 10-15वटा माछा निस्किसक्यो भयो त्यहाँभित्र भएको। ल ल भयो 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 भयो। अह मैले देखेन है, नभएको कुरो गर्नु। सो त्यहाँ एसकेटी भ्लग 15ले बाख्रासँग कुरा गर्दै के छ, कता हो हाम्रो घर? हँ के छ, गोसाइँ आछन् कि गोसाइनी आछन्? कता गयो त? छन् त खोइ चेलीबेटीहरू, तिमीलाई त ल्याउला नि कोही न कोहीले होइन कि आफै आयो? हँ त बोका होस् कि खसी होस् यार। ए डाँस बोलेन तैँले त मलाई डाँस पठाउला जस्तो माने। ल ठिक छ, अब गोसाइनी आएर रहेछन् भने यता माथितिर पठाइदियोस्, हल्का रमाइलो। अब करिब करिब अन्तिम चरणमा अब यहाँसम्म आइसकेपछि अब मैले यो दृश्य देखाइनँ भने त मलाई पनि ठुलो पाप लाग्ला गाइज। हुन त अब अलिकति सोचे जस्तो त भएन, भन्न खोजेको यहाँको झरना चाहिँ सुकेछ क्या। अनि यहाँ पहिला यहाँबाट यसो गएर यताबाट घुम्ने ठाउँ त हो, सिटी पनि अब ओरिजिनल बनाएछ सायद। यो अघि नै मैले सुरुमै भनिहालेँ पर्यटकीयलाई मध्यनजर गरेर गराएको हो, यो सिटी चाहिँ पुरानै हो। अनि मिलेछ भने अब आजको भ्लग चाहिँ गत नपतको भए पनि एउटा त गइहाल्यो नि भयो। तर अब यसमा फेरि अझै मिक्स चाहिँ नहानौँ, जस यहाँनिर आएपछि यहाँनिर खोला, अब यहीँबाट त जाने हो नि हामी माथि घरतिर। सो अब एकचोटि देखाइदिउँ भनेर कतिवटा सिटी रहेछ गर्नु बिर्सेँ। उता है भ्लग गराउनेलाई डिस्टर्ब नगर। खास यसको नाम चाहिँ सिमले छरा है गाइज। अनि यहाँ चाहिँ बहुत ठुलो झरना मेरो सर्ट भिडियोमा पनि छ। Let's go guys. ए यसरी सिमले छरा भने हो यसलाई। अहिले पानी मात्रै रसाएको रहेछ, यति डेन्जर बौलाउँछ नि गाइज यो। यहाँ तल देख्न सक्नुहुन्छ पौडी खेल्ने जस्तो ठाउँ, तर धेरै भइदिए त खेलिन्थ्यो। कति दामी हो पानी, तर म अब एक्लै लात लाग्छ, चलिदिउँ। धेरै यस्तो एकान्त ठाउँमा बस्नु पनि खतरा हो, म फेरि एक्लै दुब्लै हिँड्न अलि लाज मान्छु गाइज। ल चल्दिएको है म, देख्नुभयो नि यतातिर सबै बनाउँदैछ। ए आइहाल्छ बिस्तारै। अब अघि पानीमा बस्ने चिसो भयो, फेरि बाहिर आइयो कालो छाला, कालो छालामा फेरि गोरोभन्दा अलिकति बढी नै गर्मी हुन्छ कि जस्तो लाग्छ कि मलाई। अब यदि मेरो भ्रम हो भने पनि ठिकै छ, नत्र मैले बुझेअनुसार थाहा पाएअनुसार अब अहिले भर्खर फेरि चिसो गर्मी भएको भनौँ न। फेरि एक घन्टा जति पौडीमा खेल्ने हो, पानीमै डुबेर बस्ने हो, चिसो हुन्छ अनि घर जाने हो। उहु यस्तो एकान्त ठाउँमा त टक्क यसो के साथीभाइहरू आउनुपर्छ है, तब मजा आउँछ। म त बौला जस्तो एक्लै बोल्दै हिँड्ने, त्यही भएर पनि अलिकति स्वाद नआउन सक्छ मेरो भिडियोमा चाहिँ, तर म यथार्थ चाहिँ यथार्थ कुरा गरेर आउँछु है। फेरि मैले भ्लगमा त्यस्तो बनावटी कुरा चाहिँ हुन्न, म त स्ट्रेटली हो। त्यो क्लिन पानी फोहोर गराएर है। आछु ल ल डुब डुब केटा। ल म चाहिँ अहिले अलिकति सफा पानीमा आएको छु टक्क। अब म क्यामेरामा पनि भित्र डुबेर देखाउँदैछु गाइस, पानी नछिरेछ है बाबु। अलिकति समस्या चाहिँ के भयो भनेपछि गाइस, मेरो यता साइडको लेन्स चाहिँ अलिकति ऊ चर्केछ क्या, त्यहाँबाट चाहिँ पानी जान्छ भन्ने डाउट लागिरहेको छ, फेरि पैसा त चुना लगाइहाल्यो। त नजग गएस् पानी, त्यतिले फरक नपरोस्। ल यसरी हो क्या पानीमा पौडी खेल्ने होइन guys।
A few moments later.
ल फाइनली गाइज हामी चाहिँ खोलाबाट यता निस्किसकेका छौँ दुईजना सतेर। लगभग 0.75 किलो जति माऱ्यौँ। अब अहिलेसम्म भिडियो हेर्नुभयो, के कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला, कमेन्ट लेख्नु पऱ्यो। अनि म चाहिँ यो उल्टो किन हिँड्दा भनेपछि मेरो ठ्याक्कै पछाडिपट्टि यो सनलाइट छ क्या, सो अब अलिकति कालो खाप्छु, अलिक गोरु देखाइदिउँ भनेर हो। यस्तै हो गाइज। अनि जे जस्तो भए पनि रुचाइदिनु भयो भने पक्कै मलाई आशा छ। अनि मनपर्छ भने यसो साथीभाइहरूलाई सेयर गरिदिनुहोस्, ताकि एउटा सब्सक्राइबर बढ्यो भने पनि मेरो लागि कास ओइ उल्टो हिँड्नाले फेरि घाटा लाग्ला है। त्यही हो, अब हामी घर जान्छौँ। ल आजको भिडियो पनि यहीँ बन्द गरौँ, अर्को भिडियोमा भेटौँला। Thanks for watching guys. ल बाइकनिर पनि आइपुग्यौँ हामी। अब यहाँबाट टक्क बाइकमा धेरै लाग्दैन, 5 मिनटमा हामी पुग्छौँ मलाई घर। यस्तो छ हालत, अब धुने सुने भन्ने कुरै भएन क्या यहाँ त। ल चलिदिनुपर्छ है गाइज।